विज्ञान तथा प्रविधि अध्ययन संस्थानका डिनज्यूलाई, त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानका डिनज्यू, त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानका डिनज्यू, त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन संस्थानका डिनज्यू, त्रिभुवन विश्वविद्यालय कृषि तथा पशु विज्ञान अध्ययन संस्थानका डिनज्यू, त्रिभुवन विश्वविद्यालय कानुन संकायका डिनज्यू, त्रिभुवन विश्वविद्यालय शिक्षा शास्त्र संकायका डिनज्यू, त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका डिनज्यू, त्रिभुवन विश्वविद्यालय मानविकी तथा सामाजिक शास्त्र संकायका डिनज्यूहरूलाई बायाँ साइडको अगाडिको रोमा आसन।
शिक्षक तथा कर्मचारी सम्पूर्णमा म त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घ केन्द्रीय कार्यालय इकाइ समितिको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो नमस्कार एवं सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु।
योगदान दिन सक्ने संस्था त्रिभुवन विश्वविद्यालयलाई यसको गरिमालाई जोगाउनका लागि हामी कतिखेर सफल हुन्छौँ त्यतिखेर मात्र यहाँहरूप्रतिको उच्च मूल्याङ्कन ठहर्नेछ भन्ने मेरो विश्वास छ। परिस्थिति फेरिएको छ, त्रिभुवन विश्वविद्यालयको नेतृत्व पनि सँगसँगै फेरिएको छ। हामीले यसभन्दा अगाडिका वर्षहरूमा पनि यस्ता कार्यक्रमहरूमा हामी सहभागी हुँदै आएका छौँ। यही मञ्च प्रयोग गर्दै त्रिभुवन विश्वविद्यालयको समग्र प्रशासन र त्रिभुवन विश्वविद्यालयको हित।
चाँडैवटा पाङ्ग्राले सँगसँगै काम गर्यो भने कुनै पनि संस्था अगाडि बढ्ने हो, विश्वविद्यालय पनि अगाडि हो। तर यहाँ म भर्खरै मैले कर्मचारी अध्यक्षको कुरा सुन्दाखेरि पाङ्ग्रा चिप्लिन लाग्यो हो कि जस्तो लाग्यो मलाई। कृपया त्यो पाङ्ग्रा चिप्लिन नदेऊ।
अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको त्रिभुवन विश्वविद्यालय प्रडक्ट भनेपछि कुनै पनि संसारको विश्वविद्यालयमा नेपालभन्दा ए तपाईँको चाहिँ विश्वविद्यालय त्रिउको प्रडक्ट कस्तो राम्रो छ भनेर चाहिँ प्रशंसा गरी हामीले पाउँछौँ। म भेषबहादुर थापा सरको चाहिँ एउटा किताबबाट चाहिँ म प्रेरित छु। भेषबहादुर थापा चाहिँ अमेरिकाबाट युनिभर्सिटीमा पिएचडी गर्दै गर्दाखेरि हाम्रो राजा महेन्द्र चाहिँ त्यहाँ जानुभएको थियो र त्यो एउटा समारोहमा चाहिँ डिनले ए यहाँ एउटा नेपाली चाहिँ अमेरिकन भन्दा नि तगडा चाहिँ नेपाली यहाँ पिएचडी रहेछ, तँलाई चिनौ, तपाईँलाई चिनौ, यो एक्सिलेन्सी भनेर त्यो डिनले चाहिँ राजालाई चाहिँ भन्नुभएछ। खोजेर जाऊ भन्दाखेरि अनि त्यो क्रममा एकजना त्यहाँको अमेरिकन स्टुडेन्टले खोजेर ल्याएर अनि राजाको अगाडि चाहिँ त्यो डिनले he is a very nice guy, यो तिम्रो देशको लागि चाहिँ काम लाग्ने जनशक्ति छ, यो चाहिँ अब्बल मान्छे छ भने चाहिँ राजाले तत्काल तिमी नेपाल आऊ भनेर चाहिँ उहाँलाई ल्याएर त्यो उहाँको किताबमा लेखेको छ, सायद धेरै सत्य जस्तो लाग्छ। र यो त्यही क्रममा चाहिँ त्रिभुवन विश्वविद्यालयको संसारको धेरै विश्वविद्यालयहरूमा अहिले हामी पहिला इन्डियनहरू थियो, अहिले हाम्रो नेपाली हाम्रै प्रडक्टहरू चाहिँ त्यहाँ प्रोफेसर हुनुहुन्छ, ल्याबमा काम गर्नुहुन्छ, ठुल्ठुला कम्पनीमा काम गर्नुहुन्छ। त्यसको श्रेय चाहिँ त्रिभुवन विश्वविद्यालयको शिक्षक र कर्मचारी साथीहरू। साथीहरू, तपाईँले जागिर मात्रै खानुभएको छैन, यो देश बनाउनुको लागि यहाँहरूको चाहिँ अमूल्य भूमिका छ। या तपाईँले चिया पकाएर दिनुभएको छ, या ढोका बन्द गरिदिनु भएको छ, या तपाईँले चाहिँ चेक काट्नुभएको छ, सर्टिफिकेट प्रिन्ट गरिदिनु छ। त्यो तपाईँहरूको चाहिँ यो राष्ट्र र यो चाहिँ 3 करोड नेपालीप्रति चाहिँ तपाईँले गरेको सम्मान हो। त्यो सँगसँगै हामीले दिएका सेवा सुविधाहरू, नगर्ने पनि होला, तर त्यसबाट हाम्रा जीविकाहरू पनि हामीले चलाएका छौँ, शिक्षक हामी कर्मचारीहरू। तर म विनम्र के भन्छु, यो पेसाप्रति त्रिभुवन विश्वविद्यालयमा काम गर्ने we still proud of it. यसमा चाहिँ हामीले ठुलो घमण्डै गर्नुपर्छ, किनभने हामी राष्ट्र निर्माणको लागि चाहिँ हामीले योगदान गरेका छौँ। र कति नेपालीहरूले विदेशमा पिएचडी गरेका छन्, यहाँ गरेका छन्, त्यो पिएचडीको श्रेय हाम्रो केही पर्सेन्ट चाहिँ हाम्रो कर्मचारी साथीहरूलाई जानुपर्छ। किन तपाईँहरूको सहयोग बिना कुनै पनि प्रोफेसर।
भइसकेको छ र एउटा रिजल्ट रजिस्ट्रार सरले भनेअनुसार यो हप्ता अथवा 10 गतेसम्ममा 1,10,000 विद्यार्थीको बिबिएसको रिजल्ट भयो भने almost we will secure 100% यो लास्ट 3 मन्थ्समा। र आगामी दिनमा हामीले सबै क्षेत्रीय स्तरको परीक्षा नियन्त्रण कार्यालयबाट हामी परीक्षाको सबै काम गर्ने योजना सुरु भइसकेको छ र जहाँबाट उत्तर पुस्तिका परीक्षण र सम्परीक्षण हुनेछ, जसले गर्दा निश्चित रूपमा हामी समयमा परीक्षा गर्न सक्छौँ भन्ने कुरामा विश्वस्त छौँ।
चाहिँ के छ भन्दा यो आइसिटीको चाहिँ प्रयोग गर्न सकेका छैनौँ। र यहाँनिर अर्को च्यालेन्ज के छ भन्दा हामीले आइसिटी प्रयोग गरेर डिस्टेन्स लर्निङ चाहिँ अहिले चाहिँ चलाइरहेछ भने हामीले यसमा चाहिँ केही लिमिट गर्न खोजिरहेका छौँ। त्यसैले अबको चाहिँ यो यसमा यो आइसिटी ग्लोबलाइजेसन यस्ता किसिमको चाहिँ जुन डेभलपमेन्टले चाहिँ इम्पोज गरेको चाहिँ जुन चाहिँ च्यालेन्ज हो, त्यो च्यालेन्जलाई चाहिँ हामीले मिट गर्नुपर्छ। र त्यसको सम्बन्धमा चाहिँ हामीले मिट गर्नुपर्ने कुरा के छ भन्दा यो आइसिटीको चाहिँ डेभलपमेन्ट ग्लोबलाइजेसनको चाहिँ कारणले गर्दा के छ भन्दा हामी कहाँ के छ भने यो।
एउटा कोष स्थापना, अक्षय कोष स्थापना गरेर विद्यार्थीहरूलाई प्रमोट गर्दै आउनुभएको छ। उहाँ राजलक्ष्मी चटोत, सरस्वती चटोत, सूर्यप्रकाश चटोत, यहाँहरू सबैलाई त्रिभुवन विश्वविद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु म। त्यसै गरी बालकृष्ण रिजाल पुरस्कार का दाता प्रतिनिधि मनोरञ्जन शर्मा आउँछु भन्नुभएको थियो। यदि यहाँ उपस्थित हुनुहुन्छ भने यथास्थानमा उठेर आसन ग्रहण गरिदिनु होला र उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। 25,000 र प्रमाणपत्र रहेको छ। 25,001 र प्रमाणपत्र। त्रिवीको 65औं वार्षिक दिवसको अवसरमा प्रदान गरिने यो पुरस्कार मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत नेपाली इतिहास, संस्कृति तथा पुरातत्व केन्द्रीय विभागका छात्र श्री समीर रेग्मीको हाँडीगाउँको सत्यनारायण जात्रा विषयक शोधपत्र उत्कृष्ट ठहर भएको छ। उहाँले स्नातकोत्तर तहमा CGPA 3.51 B+ अङ्क ल्याई उत्तीर्ण हुनुभएको हो। तसर्थ म श्री समीर रेग्मीलाई यो पुरस्कार ग्रहण गर्न निमन्त्रणा गर्दछु। समीर रेग्मी। विद्यार्थी समीर रेग्मी बल्खु निवासी हुनुहुन्छ।
र त्यसको क्राइटेरिया छ र अन्तर्राष्ट्रिय उत्कृष्ट जर्नलहरूमा खास गरी Q1 Q2 जर्नलमा पब्लिस गरेको लेखहरूको मूल्याङ्कनको आधारमा दुईजना उत्कृष्ट शोधकर्ताहरूलाई गत वर्षदेखि यो शोध पुरस्कार रु 1 लाख बराबरको शोध पुरस्कार दिन सुरु गरिएको हो। र यस वर्ष पनि हामीले पहल गऱ्यौँ। अनुसन्धान निर्देशनालयले नन साइन्सबाट अलिक कम नै थियो, गत वर्ष ब्याडमिन्टनबाट अतिरिक्त क्याम्पसमा पढाउने डाक्टर रेवन्त दाहालजीले 100 अराउन्डको अङ्क प्राप्त गर्नुभएको छ, 101 2 प्रतिशत ठ्याक्क मलाई अहिले सम्झना भएन। र उहाँको प्रतिस्पर्धीले 80को हाराहारीमा एजुकेसनको एकजना प्रोफेसरले र सोसल साइन्स।
उहाँ चेतन तलबाट झर्दैछन्, माथिबाट झर्दैछन्, तल झर्दैछन्।
आज 2081 साल असार 31 गते आइपुग्दा हामी 64 वर्ष पार गरी 65 वर्षमा प्रवेश गरेका छौँ। यस अवसरमा हाम्रो त्रिभुवन विश्वविद्यालय केन्द्रीय कार्यालयको तर्फबाट आयोजना गरिएको यो वार्षिक उत्सव झन्डो।
र महाशाखा प्रमुखज्यूहरू र विभिन्न निकायका कार्यकारी निर्देशक र निर्देशकज्यूहरू र कर्मचारी साथीहरू र विभिन्न उपत्यकाका चाहिँ क्याम्पसका चाहिँ क्याम्पस प्रमुखज्यूहरू र सर्वप्रथम त म यहाँहरूलाई यो 65औं चाहिँ त्रिवि दिवसको उपलक्ष्यमा चाहिँ म हार्दिक चाहिँ बधाई तथा चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालयको चाहिँ उज्जवल भविष्य र यसको तर देशको भविष्य निर्माण गर्ने कार्यमा चाहिँ सफल अघि बढ्नेछौँ भन्ने कुरा म चाहिँ यहाँहरूलाई चाहिँ शुभकामनाका साथ चाहिँ यहाँहरूको चाहिँ सहयोगको चाहिँ हामी यो अहिलेको टिमले चाहिँ हामी आशा पनि गरेका छौँ। र यो चाहिँ दिनमा चाहिँ जस्तो म के भन्न चाहन्छु भने र हामी सबै एकजुट भएर एउटा विश्वविद्यालयको चाहिँ हितलाई र इन्स्टिट्युसनल कन्सेप्टमा चाहिँ हामी अगाडि बढ्यौँ भने हामी निश्चित रूपमा चाहिँ हामीले आफ्नो लक्ष्य प्राप्त र देशको विकासमा चाहिँ हामीले चाहिँ महत्त्वपूर्ण योगदान गर्न सफल हुनेछौँ। र चाहिँ त्रिभुवन विश्वविद्यालयको चाहिँ साखलाई र यसलाई माथि पुर्याई हामी आफ्नोलाई चाहिँ सम्मान र इज्जतलाई पनि हामीले माथि पुर्याउन सक्नेछौँ भन्ने कुरा मैले आशा गरेको छु। र मलाई के विश्वास छ, तपाईँ हामीहरूको सम्मान र इज्जत भनेको यो विश्वविद्यालयको चाहिँ सम्मान र इज्जतमा चाहिँ निर्भर गर्दछ, यसको प्रगति र उन्नतिमा नै निर्भर गर्दछ। र त्यसैले हामीले आफ्ना आफ्नो क्षेत्रमा केही कुरा चाहिँ त्याग्न पनि चाहिँ हामी तयार हुनुपर्दछ र केही त्यागेर संस्था बन्छ र संस्था बनिसकेपछि अल्टिमेटली हाम्रो पनि सम्मान चाहिँ हाम्रो भविष्य पनि बन्छ भन्ने कुरा चाहिँ हामीलाई लाग्छ, मलाई लाग्छ। त्यसैले हामीहरू एउटा अर्गनाइजेसन संस्थागत चाहिँ उद्देश्य प्राप्त गर्नको निम्ति एउटा संस्थागत अवधारणामा हामी एक आपसको विवादलाई चाहिँ हामी त्यागेर हामी एकजुट हौँ र यसको निम्ति आजको दिनले हामीलाई एकताबद्ध गर्नेछ भन्ने मलाई लागेको छ। र मैले हिजो पनि भने, हाम्रा प्राध्यापक साथीहरूको, कर्मचारी साथीहरूको विभिन्न किसिमको समस्याहरू होला र त्यसमा चाहिँ हामी छलफल गरेर र छलफल गर्दा हामीले जहिले पनि के हुन्छ भन्दा इन्स्टिट्युसनल गोललाई चाहिँ हामी अगाडि राखेर चाहिँ छलफल गर्नुपर्छ र हाम्रो डिसिजनले इन्स्टिट्युसनल गोललाई चाहिँ कस्तो किसिमको असर पार्छ र त्यसलाई हामीले गहन चाहिँ विश्लेषण चाहिँ गर्नुपर्दछ र इन्स्टिट्युसनल गोलमा चाहिँ हामीले त्यसमा चाहिँ सम्झौता चाहिँ हामी गर्न सक्दैनौँ र यो कुरा चाहिँ हामी सबैले चाहिँ ख्याल गर्नुपर्छ। र पुनः म यहाँहरू सबैलाई चाहिँ एउटा त्रिभुवन विश्वविद्यालयको एक्जिक्युटिभ हेडको चाहिँ नाताले म यहाँहरू सबैलाई चाहिँ विद्यार्थी र चाहिँ हाम्रा शिक्षकहरू, कर्मचारी साथीहरू, हाम्रा विश्वविद्यालयका पदाधिकारी साथीहरूलाई चाहिँ म पुनः चाहिँ हार्दिक चाहिँ शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।